मिडिया र हाम्रो माझ हुनुहुन्छ एकजना व्यक्तित्व, यस्तो व्यक्तित्व हुनुहुन्छ जहाँ अरूको बारेमा निकै विश्लेषण गरेर चर्चामा रहेका विषयवस्तुलाई उठान गर्दै र पक्ष विपक्षमा बोल्दै आउनुभएका एकजना सामाजिक अभियन्ता बन्ने व्यक्ति हुनुहुन्छ। उहाँलाई सामाजिक सञ्जालमा बाँसुरी, रूपक बाँसुरी भनेर पनि चिनिनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्कार तपाईँलाई अनि यो हाम्रो देश तथा विदेशमा छरिरहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि।
जाडो लागिरहेको छ, चिसो भइरहेको छ होइन?
एकदमै एकदमै चिसो छ,
मलाई त यो ज्याकेटले बाँधिरहेको छ भने तपाईँ त गलगली ओके, यो हिमालमा चढे जस्तै के हो यो
सेफ सेफ बस्नु पर्यो नि त।
है?
ज्यानको सुरक्षा, ज्यानै रहे स्वास्थ्य रहे हामीले यसरी इन्टरभ्यू दिन पाउँछ, देश र जनताको भविष्यको लागि बोल्न पाउँछौँ, अगाडि बढ्न पाइन्छ। अब जसलाई पनि ज्यानको माया लाग्छ नि, प्यारो हुँदैन, त्यही भएर आफू सेफ बस्छ।
पछिल्लो समय तपाईँ रूपक सर, पछिल्लो समय तपाईँ निकै पछाडि हुनुभयो सामाजिक सञ्जालबाट।
पछाडि
हजुर, कारण घटिनु भयो। पहिला मिलियन मिलियन भ्यू जान्छन् भने
छैन छैन, म कहिले लागेको छैन भन्छ है, के भन्छ, पछि परेको छैन, अगाडि बढेको बढेछु। कहिले सामाजिक सञ्जालमा आएर कार्यहरू देखाइरहेको हुन्छु, गरिरहेको हुन्छु भने भित्रभित्र काम त गरिरहेको छु।
केही समय तपाईँ लगभग 100वटा मिडियाभन्दा बढीमा देख्नुहुन्थ्यो भने पछिल्लो समय यो समय चाहिँ तपाईँको आफ्नै मिडियामा बाहेक अन्त छैन नि तपाईँ भन्न खोजेको मैले खासमा।
त्यो त मैले बुझेँ। अलिअलि म काम व्यस्तताले, कार्य व्यस्तताले भित्रभित्र मैले काम गरिराखेको छु।
के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
त्यो कार्य अगाडि बढाउनको लागि म मिडियामा अलिकता नदेखिया जस्तो भएको हो।
यता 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 हेर्नुहोस्,
अब रूपक बाँसुरी भनेर सबैले चिनेको बुझेको छ, जतिखेर नि मिडियामा आएर दिनरात कराउनु त राम्रो होइन नि त।
यता हेर्नु।
मिडियामा आएर आफ्नो कुरा मात्र राखेर मात्र हुँदैन, काम गर्नुपर्छ।
के कतै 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 तपाईँले दबाबमा राखेर अब नबोला है भनेको त होइन नि।
छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन हजुर।
तपाईँको विवाह भएको छैन?
विवाह छैन।
छैन। कहिले गर्ने?
विवाह अब केटी भेट्ने बेलामा
तपाईँको जिन्दगी यसरी नै सकिन्छ सर?
के हो
तपाईँ एक्लै गएर भएको एउटा आमाले पनि छोडेर गयो तपाईँ।
ल, मलाई कहाँ छोडेर गयो? एक वर्षको लागि बाहिर घुम्न जानुभएको हो, दिदी भाटामा, दिदी भएको ठाउँमा
छोराको वर, छोराको वर छोरासँग देखेको आशा होइन, त्यो नदेखेर त छोरालाई छोडेर छोरीसँग गएको हो नि
आइहाल्नुहुन्छ नि। एउटा कुरोलाई तपाईँ अर्को उल्टो पाल्टो नबनाउनु न। उता अस्ट्रेलियामा मेरो दिदी बस्नुहुन्छ, दिदी भाटा आफ्नो छोरी भाटामा जान पाउँदैन, पाइहाल्छ नि।
होइन? तपाईँ सत्य सत्य
मलाई छोडेर गएको होइन, मेरो आमा दिनरात कहिले कान्छो छोरो भाटा जाउला भनेर सम्झिरहनु भएको छ।
सत्यलाई
अब केही समयपछि आउनुहुन्छ, मैले पनि बोलाइरहेको छु। भिडियो कलमा हाम्रो दिनकै कुरा हुन्छ।
केही समय भन्दा नि वर्षौँ भइसक्यो, वर्षौँ भइसक्यो होइन, होइन वर्षौँ भइसक्यो, जहाँसम्म हामीलाई थाहा छ।
वर्ष भएको छैन, 2-4 महिना भयो, 2-4 महिना, 2-4 महिना भयो।
त्यो तपाईँ झुट नबोल्नु न। तपाईँ सामाजिक अभियन्ता भएर समाजमा छ्यापछ्याप्ती चलिरहेको व्यक्ति भएर यसरी बोल्न, झुट बोल्न मिल्दैन नि सर।
छैन छैन, ए आमालाई छोड्यो रूपक बाँसुरीले भन्ने कुरा यो चाहिँ हावै कुरो हो। तपाईँ बुझाइ तपाईँको कमजोर हो।
ठिक छ, हामी यता नजाउँ होइन। अब बिहे चाहिँ कहिले तपाईँ?
बिहे अब पहिला सुरुमा रूपक बाँसुरीले एउटा ठुलो कार्य गर्नु लाग्छ है, जताततै हाई हाई हुन्छ होइन, टक्क लाएर भोलिको दिनमा एउटा कार चलाउँ मजाले,
किन तपाईँ झुट बोलिराख्नु भएको छ र उता हेरेर भन्नुभएको छ? सिधा मतिर हेरेर भन्नुहोस् न,
एउटा गाउँमा ठुलो यो काठमाडौँ सहरको जस्तै बिल्डिङ बनाऊ, 2-4 लाख रुपियाँ महिनाको कमाऊ, खर्च गर्न गाह्रो नहोस्, आफ्नो बुढीलाई मजाले जे भन्यो त्यही किनिदिन सक्ने बनोस्, अनि त्यसपछि विवाह गरौँला भन्ने मेरो सोच।
यता सिधा आँखा जुटाएर भन्नु क्या। कहिले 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 आउँछ तपाईँको त्यो दिन?
अब आउनु त आइहाल्छ नि।
किन यस्तो टाउको समातेर कहिले आउँदैन जस्तो व्यवहार देखाउनु
होइन होइन, तपाईँको के हो भने अब मैले वास्तवमा भन्नुपर्दा बिहे यहीसँग गर्छु भन्ने ठ्याक्क खोजेर त राखेको छैन, खोजेर राखेको छैन। अनि मसँग बिहे गर्ने आँट अलिकति केटीहरूले हिम्मत गर्दैनन्, किनभने मैले गरे जस्तो कार्य गर्नुपर्छ, मेरो जस्तै स्वभाव बानी व्यवहार भएको केटी त खोज्नुपर्छ नि त होइन? के हो,
पर्छ। तर तपाईँसँग अब
आफूलाई मिल्ने, आफूलाई जोडी मिल्ने, आफूले गरेको आफ्नो मनसँग मिल्ने यस्तो खोज्नुपर्छ भन्छन्। अब त्यस्तो मिल्ने खालको अहिलेसम्म भगवान्ले जन्म त दिइसक्यो होला, तर यो विश्वमा कहाँ छ भन्ने कुरो ठ्याक्क भेटेर पत्ता लागेको छैन। त्यही भएर बिहेको कुरा अहिले रोकिरहेको छ।
तपाईँ नुहाउनुहुन्न अरे, लुगा पनि धुनुहुन्न अरे, केटी मान्छेलाई त अलिकति चटक्क चिटिक्क परेर होइन, सफा सुग्घर भएर देखाउनु पर्ने होइन भन्छन् कि कतिपय केटीहरूले रूपक बाँसुरीसँग बिहे गर्ने हो भनेर जिस्काएर भन्दाखेरि हामीलाई के जवाब आउँछ भने, छ्या त्यो त गनाउने त्यो दाइ, त्योसँग त बिहे गरिदिनुहुन्छ तपाईँ, पढाएको नि त्यतिकै लाभ हेर्नु त तपाईँ
तपाईँ उल्ली बिल्ली बनाउनु लाग्यो मलाई आएको र
होइन। जे छ तपाईँको जीवनमा, जे छ, जे हामीले भोगिरहेछौँ नि,
तपाईँले अहिले पनि हेर्ने हो भने तपाईँको भन्दा ह्यान्डसम म छु। तपाईँको त बिहे भएको छ है, बिहे गरेपछि जस्तो लाग्यो नि हुने, जे खायो नि हुने हो कि के हो थाहा छैन।
अब अरूलाई देखाउनु
मान्छेको कुरो सुन्नुहोस्, यो अनुहार, यो लुगा लत्ता कपडा यताउतिमा हेर्ने होइन कि तपाईँहरूले कुरा नबुझेको।
ठिक छ त यो विषय
मान्छेको मन मैलो हुन भएन, लुगा मैलो भयो भने केही फरक पर्दैन। अघि तपाईँले बिहे गरे छैन भने अब सधैँ सुकिलो मुकिलो लाउन हामी त्यही ए जतिखेर नि धारामा लुगा धुने, लत्ता कपडा नयाँ लाउने, मेकअप गर्ने यस्तोमा होइन, मन सफा बनाउने हो। हृदय सफा भएपछि लोटामा हेरे गङ्गा देखिन्छ, के भन्छन् नि, मनमा चङ्गा भए के गङ्गा देखिन्छ भने जस्तो मन पवित्र भएपछि यो महिला सैला यता कुरा छोडिदिनु फल्ली फल्ली।
ठ्याक्कै मैले तपाईँको कुरा काट्दिनँ होइन, त्यो जिस्काएर भनेको मनमा नलिनु होला। यसो तपाईँको प्रतिक्रिया के आउँछ भनेर मैले यसो बुझ्न खोजेको मात्रै हो।
ठिकै छ,
तपाईँ यही विषयमा, यो भनौँ न देशको विषयमा, यो पृथ्वी र यो जमिन मातृभूमिको विषयमा बोल्दै आउनुभएको व्यक्ति पनि हो केही समय अगाडिदेखि।
म चाहिँ 100%।
एकचोटि त तपाईँ रुखमा झुन्डेर उल्टो परेर घोप्टिएर के ए जमिन जोगाउनु पर्छ, घर बनाउनु हुन्न, माटो खन्नुहुन्न भनेर पुरै चिच्याउनु भएको थियो। कहाँ गए ती त तपाईँको ती अभियानहरू?
यस्तो हुँदो रहेछ कि तपाईँको बौला समाजमा बाँच्नको लागि बौला समाजमा बाँच्न बौलै हुनुपर्ने छ, पागलको समाजमा बाँच्न पागलै पागलै हुन पर्दो रहेछ।
तपाईँ पनि त्यही भएर बौला नै हुनुभयो।
अब तपाईँको लङ्गडा समाजमा लुलो लङ्गडाको भने त मैले भन्नु खोजेँ, उदाहरण दिनु खोजेँ।
त्यसो भए तपाईँ पागलबाट कहिले सुध्रिनु भयो?
अब 1000 जना त्यहाँ चोरै चोर भयो, आफू एकजना सज्जन भयो भने
त्यो बौलाको ग्रुपमा तपाईँ बौला हुनुभएको थियो त्यतिखेर, अब कहिले सुध्रिनु भयो?
चोरै भयो होइन।
नभन्नु न, कहिले सुध्रिनु भयो?
होइन, सुन्न खोजेँ, भन्न खोजेँ मैले, अब माटो जोगाउनु पर्छ, अन्न उब्जनी फल्ने ठाउँ त जोगाउनु पर्छ नि त। यो संसारको जन्म भएको प्राणीहरू, मान्छे मात्र होइन पशुपन्छी सबै प्राणीहरू बाँच्नको लागि त अन्न उब्जनी चाहिन्छ।
खानु पर्यो,
त्यो फल्छ कहाँ? माटोमा। माटो जोगाउनु पर्छ भने ए बौला आएछ बाँसुरी भन्न थाल्यो, पागल भएछ भन्न थाल्यो। अनि सबले भन्दा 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 ओहो कहिलेकाहीँ त आफैलाई हो कि क्या हो जस्तो पनि लाग्छ नि त।
बौला के थियो
अनि त्यसपछि बिस्तारै के भयो भने आफू सम्बन्धित निकायमा नभए, म भूमि सुधार मन्त्री पनि छैन, कानुन बनाउने ठाउँमा पनि छैन।
खास त्यो हो।
त्यस कारणले मैले बिस्तारै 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 सबैसँग मेलमिलाप हुँदै हो, अहिले सबैजनासँग मिल्दै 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 बिस्तारै बिस्तारै मनमा त छ मैले यो देशको माटो जोगाउनुपर्छ, मातृभूमि जोगाउनुपर्छ भन्ने तरिकाले अगाडि चाहिँ बढिरहेको छु।
उहाँलाई मात्र फोकस गर्नु त्यसले। त्यो क्यामेरा अफ भयो।
हुन लाग्यो, हुन लाग्यो।
ए सर, माटोको सिधै त्यहाँ आएको छैन।
मैले
ल भयो। अनि त्यो माटो तपाईँले के खास उत्खनन गर्नुहुन्न भन्न खोज्नु हो?
यो देशमा चाहिँ तपाईँको यो देशमा जसले जे भाषण खोके पनि म मान्दिनँ। किन थाहा छ तपाईँलाई? जसले जे जे गफ लाउन्, म यो नेता मन्त्री प्रधानमन्त्री कोही कसैलाई मान्दिनँ है। तपाईँले कसैलाई मान्नुहुन्छ, म मान्दिनँ। हुन त नेपाली नागरिक भन्ने त मान्छु, तर यिनीहरूका बुद्धि मेरो जति छैन भन्ने तरिकाले सोचिराखेको हुन्छु। मैले चाहिँ के भन्न चाहेँ भने हामी बाँच्नको लागि माटै चाहिन्छ, पशुपन्छी बाँच्नको लागि नि माटै चाहिन्छ।
चाहिन्छ।
माटो भने हाम्रो धर्मको भाषाले भन्ने हो भने भूमि देवता हो, यसलाई बचाउनु पर्छ, जोगाउनु पर्छ। यहाँ चाहिँ के भयो भने मन्दिर बन्यो, हस्पिटल बन्यो, चर्च बन्यो, कल कारखाना बन्यो, विद्यालय बन्यो, जेल बन्यो, सरकारी कार्यालय अदालत बन्यो, यस्ता यस्ता बनेर हाम्रो माटो सिद्धियो कि।
अनि ती नबनाइकन,
अनि माटो सिद्धिएपछि तपाईँ के खानुहुन्छ? आची केही पनि खान्न भएपछि के खाने? लडाइँ पर्दैन यार, भोलि भोलि लडाइँ पर्दैन,
अनि त्यो माटोमा जस्तै अहिले हामी जहाँ बसिरहेछौँ यो घर नबनाइकन माटो त जहाँको त्यहीँ रहन्छ, सिद्धिन्छ त माटो? सिद्धिन्न नि, अलिकता पन्छिन।
मर्छ नि, थाहा छैन तपाईँलाई। यो घर बन्ने ठाउँमा 50 वर्ष माटो मर्छ, माटो पनि आयु हुँदैन, यहाँ केही पनि फल्दैन। मरुभूमि बनायो के विश्वमा यार, मरुभूमि भएको देशले कस्तो बनायो, अहिले मरुभूमि भएको चिन्ता छैन तपाईँलाई?
घरै नबनाइकन तपाईँ कहाँ बस्नुहुन्छ? माटो मात्र माटोमाथि बस्नुहुन्छ त्यतिकै? घरै नबनाई, मन्दिरै नबनाई, स्कुलै नबनाइकन तपाईँ माटोमाथि नै सबै कुनै भनौँ न।
सिस्टम भएन, नीति भएन। हस्पिटल बनाएर राखेपछि, जेल बनाएर राखेपछि
अनि हस्पिटल बनाउनु पर्दैन? तपाईँको स्वास्थ्य कहाँ जाँच हुन्छ, तपाईँको स्वास्थ्य उपचार कहाँ हुन्छ?
त्यही भएर त नेपालीहरू धेरै बिमारी परिरहेका छन् नि, अहिले लाखौँ लाख हस्पिटलमा छन्।
अनि ती बिरामीलाई त उपचार गर्ने एउटा मन्दिर बनाएको छ होइन, त्यो मन्दिर होइन हस्पिटल।
अपराधी बन्छ र बन्छ भनेर ल्याएर जेल बनाउने कि अपराधी नै नबनाउने चाहिँ कुरो ठिक, रोग लाग्नु ठिक कि नलाग्नु ठिक? ल यसको उत्तर दिनुहोस् त।
अनि सुन्नु न, घरै नबनाइकन रोग नलाग्ने हुन्छ, झन् मान्छे बटाबट मर्न थाल्छ।
जति जति जेल बनायो नि त्यति अपराधीहरू बन्छ हामी नेपाली हो। जति हस्पिटल बनाउँदै गयो नि, बढाउँदै गयो नि, त्यति बिमारी बढ्दै जान्छ, थाहा तपाईँलाई?
तपाईँको कुरा अनुसार त मलाई कस्तो लागेको छ भन्दाखेरि अब म अपराधी हुँदैछु होइन, सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् न।
अनि जति यो माटो सिद्धिँदै गयो सुन्नुहोस्, हामी त्यति एउटा घर बनाए बापत दुई चारजना दैनिक विदेश जानुपर्छ।
अब म अपराधी हुँदैछु, मलाई म राख्नलाई जेल बनाएको छ, यो किन बनायो होला भनेर आफैले किन बनाएको होला यो भन्न खोज्नु भयो तपाईँले।
पहिला सुरुमा हामी नेपाली जनतालाई घाँस जेल र पुलिस नभए पनि देश छ।
छ
मैले भन्न खोजेको रोग लाग्नुभन्दा लाग्न नदिनु चाहिँ बनाउनु पर्छ भने के।
त्यो चाहिँ हो, रोग लाग्न नदिनु भन्नु चाहिँ राम्रो हो, तर घरै नबनाउनु, मन्दिरै नबनाउनु, हस्पिटलै नबनाउनु भन्नु त गलत होइन र।
यो सबै सबै जमिन सिद्धिने गरी घर बनाउनु पर्छ त।
जति
विद्यालय बनाउने, मन्दिर बनाउने, कल कारखाना बनाउने, लास्टमा के खानुहुन्छ?
मान्छेको जनसङ्ख्या वृद्धि अनुसार त चाहियो नि, घाँस बाँस कपास त चाहियो नि।
पैसा खानुहुन्छ होइन? कागज खाने, कागज खान्छ अहिलेसम्म तपाईँले?
सुन्नु न, घाँस बाँस
पैसाको लागि मान्छेले भाडा आउँछ भनेर ए 10 तला घर बनाउनु थाले, एउटैले घर किन 5वटा घर बनाएर?
गाउँघरमा त बनाएको छ नि सर।
पैसा आउँछ भनेर, कागज आउँछ भनेर, कागजले त के कोही पनि खाँदैन नि त, खान्छ?
सुन्नुहोस् न, त्यो खेती
अब मेरो कुरा तपाईँले बुझे नि नबुझ्नुहोस्, मेरो कुरो भनेको अहिले अमेरिका, अस्ट्रेलिया यो विकसित राष्ट्र छ नि, मेरो कुरो सुन्नु, ढ्वाक्क भिसा लगाइदिन्छ मलाई।
किन नजानुभयो?
यो रूपक बासु जस्तो व्यक्ति यो देशलाई खाँचो छ भनेर। यहाँ नेपालले पो मतलब नगरे, तपाईँले मतलब नगरेको।
अब यो देशले खाँचो भएर तपाईँले गर्नुहुने चाहिँ के ल भन्नुहोस्।
अब हामीलाई राम्रो मान्यो भने, हामीलाई ठुलो मान्यो भने म कसरी ठुलो बन्ने भन्ने तरिका नबुझे हो।
तपाईँ
तर एक दिन सत्य सत्य नै हुन्छ, बुझ्छ मान्छेले।
ल त्यो यदि मानिलियौँ सबैले बुझ्यो हो, तपाईँलाई मान्यो,
डाँडा काँडामा घर बनाउने के टक्क खेतीपाती गर्ने ठाउँ चाहियो, एउटा कल कारखाना त्यो बनाउने भन्ने ठाउँ पनि एउटा सम्बन्धित ठाउँ छुट्टो बन्न पर्यो के। सबै यो मुसाको लग्न जस्तो भुइँचालो थाहा छ 72 सालमा तपाईँ
कसलाई थाहा नहोला त्यो
थाहा छ होइन? कति मान्छे मऱ्यो नि, भुइँचालोले त मर्यो होइन नि त, हामी मान्छेले नै बनाएको संरचना थिचेर मान्छे मर्यो हो नि त।
हो। तपाईँले बल्ल बुझ्नुभयो कि अलिकता होइन त्यो प्रतिरोधित बनाएर चाहिँ नि बस्नु पर्यो स्वाभाविक हो।
अहिले घरबाट बाहिर निक्लिँदा ठाउँ छ, मान्छे भाग्ने ठाउँ चौर, खुल्ला चौरहरू छ, सबै जोड्दै जोड्दै।
मान्छेको जनसङ्ख्या वृद्धि छ सर।
ल मेरो उत्तर दिनु नि त। ल यो कुरो जति गरे पनि छोटो गरेमा बुझ्ने। यो काठमाडौँ, भक्तपुर, ललितपुर पृथ्वी हो। यहाँ कति लाख मान्छे? ल एकछिन 50 लाख होला हो।
हो
यति पृथ्वी है तिनवटा, तपाईँ ध्यान दिएर सुन्नुहोस्
भन्नुहोस् न।
हो, 50 लाख मान्छे छ यहाँ, पैसा खरब खरब छ हो। ल अब के गरी बाँच्नुहुन्छ भन्नु नि, त्यसको उत्तर दिनु।
मैले अलिकता बुझिनँ के भन्न खोज्नुभयो मलाई।
नकाटिहाल्नुहोस् फेरि कपाल मिडियाबाट, यसको उत्तर दिनु।
पैसा खरब खरब छ होइन,
1 खरब छ, 10 खरब छ, अथवा त्यो 50 लाखजनासँग खरब खरब पैसा छ,
छ, तर जमिन छैन, खेतीयोग्य जमिन छैन छ त यहाँ।
यति मात्र पृथ्वी।
तपाईँले भन्न खोज्नुभयो अब यहाँ त मान्छे मान्छे घरे घरे छ भन्न खोज्नुभयो होइन, घरे घरे छैन त।
हेर्दै खिच्नु न, के छ यहाँ? यहाँ के छ ल भन्नु त? विद्यालय, कल कारखाना, हस्पिटल, मन्दिर, चर्च, अनि जेल, नेल, हस्पिटल।
तपाईँ तारकेश्वरको त्यो जरौँको उतापट्टि खेतीयोग्य जमिन चिसो पानीतिर देख्नु
50 लाख भने कति 50 जना मान्छे हो?
होइन, जति भए पनि त पुग्ने गरी त नेपाल त यति मात्रै होइन नि त।
50 लाखको उदाहरण दिएको छु भने मैले तपाईँलाई। फेरि यति मात्र पृथ्वी भन्दै यसको उत्तर दिनुहोस् हो।
यति मात्र भयो भने चाहिँ बाहिर विदेशबाट ल्याउनु पर्ने हुन्छ, आयात गर्नुपर्ने हुन्छ होइन।
यसको के हुन्छ? पृथ्वी नै यति मात्र भने इन्डियामा।